उहाँले चटक्कै
मैले रक्सी खान छोडिदिएँ। मैले छोडेँ भन्दा नि चटक्कै छोड्नै पर्ने आवश्यकता होइन। अब मैले खाएर कला पो के गरेको थिएँ र होइन, गर्न चाहिँ तै पनि म नखाएर अब नखाएको
नखाँदै राम्रो,
किन एक्कासी
राम्रो
हामी सँगै गएर काम गरिरहेका छौँ होइन। अब मेरो बालबच्चाले चाहिँ टन्न खान पाउने अनि उहाँको बालबच्चा चाहिँ मागेर हिँड्नुपर्ने भन्ने कुरो त राम्रो हुँदैन नि त होइन।
होइन नि।
उहाँको बच्चा र मेरो बच्चा त एउटै हो होइन, हामी त सँगै काम गरेका छौँ नि त। यहाँबाट जति प्रफिट हुन्छ घाटा नाफा फेरेर उहाँ हामीले यसो मिलाएर, अब मेरो पनि नानीहरू छ, दुई तिनवटा नानीहरू छ, उनीहरू चाहिँ स्कुल जान्छ, अब राम्रो खान्छ, मिठो खान्छ, अनि उहाँको बच्चा त त्यसरी भयो भन्दा त मलाई पनि चित्त दुख्यो नि त। तेजेन्द्रजीले एउटा कुरा सत्य बोल्नुपर्दा अलिकति रक्सीहरू पनि खान छोड्नु भएको, त्यो कुरा पनि सुध्रिनु भएको।
ए
पहिला पहिला चाहिँ अलिकति बेसी ड्रिङ्क पनि गर्नुहुन्थ्यो, आजभोलि अब उहाँ बिरामी भएर पनि होइन, मैले पनि धेरै फोकस गरेर अब रक्सीले चाहिँ तपाईँलाई अलिकति अब गाह्रो पार्ने भयो तेजेन्द्रजी भनेपछि उहाँले रक्सी अलिकति छोड्नु भएको, ती मनस्थिति पनि अलिकति बिग्रेको छ होइन, बिग्रेको छ बिचरा।
अलि अलि मानसिक पनि त्यसको त्यो हुन्छ नि, त्यो अलिक अनुपस्थित भएको छ क्या।
अब बच्चा मान्छेलाई 100-200 दिएर ल यस्तो भनिदिए है भनेर पनि भन्न सक्छ। त्यो भन भनेको भिडियो नआएर जुन उसले मैले मात्रै भिडियो छ नि त, त्यो कुरालाई चाहिँ यसरी टोल बनाउनु भएन कि। अब बच्चा हिँड्यो, बच्चा भाग्दियो, अब सचिनलाई त सबैले चिन्छ बाटोमा, अब उसलाई 150 दियो, अब कोही कोहीले अब भन्यो के भन्यो भन्दा बाबाले माग्न पठायो भने बिचरा यो कुरा चाहिँ गलत हो है, यो चाहिँ फेरि बिल्कुल नभएको कुरा हो।
त्यस्तो
हिजो
ले त्यस्तै त पठाएको चाहिँ मलाई पनि रिस उठ्यो क्या एकचोटि। अब यहाँ त्यत्रो जब गरे होइन, अब छोरोलाई बाटोमा अब तपाईँको टोल बनेर अब माग्न हिँड्यो भन्दा त हामीलाई पनि अलिकति, अब म पनि तेजेन्द्र उहाँ रेल भयो भने अर्को बा त म पनि हो नि त, त्यो पनि मेरै छोराछोरीको मान्छे हो नि त।
छ त्यहाँ त्यस्तो हो नि,
त्यही भएर जसले जहाँ काम गरे पनि जसो गरे पनि लगभग होइन 1-1.5 लाखसम्म पनि लानुभयो होइन।
1-1.5 लाखै
उहाँलाई त्यस्तो तलब यति दिने उति दिने भन्ने कुरो छैन। अब हामीले अब यहाँ भनौँ न अरू कलाकारहरूलाई दिएर घर भाडा छुटाएर, अब मेरो पनि फ्यामिली बालबच्चा भए मान्छे होइन, अवस्था पनि अलिक केही गुमेको जस्तो लागेको छ।
बचेको हो।
त्यही भएर बच्चालाई उहाँको मित्र मात्रै हुन्छ भन्ने हुँदैन नि त, शत्रुहरू पनि हुन्छन् नि त। अब जस्तो उहाँको विरोध गर्ने त नेपालमा धेरै छन्, अब कोही मान्छेले यस्तो भन् उस्तो भन् भनेर लगाए पनि हुन्छ।
हो नि,
त्यो बुझेर केही शब्द चाहिँ यस्तो चाहिँ होइन होला है। अब बाउले चाहिँ गएर रात दिन दोहोरीमा गएर दुःख गरिरहेको छ, छोरोलाई त्यसरी माग्न त पठाउनु नपर्ने होला। अब त्यो पनि अब बच्चा बच्ची मान्छे अब कोठाभित्रै बन्द हुँदा उसलाई बाहिर चञ्चल त हुन्छ नि त्यो उमेर अहिले अब 10-11 वर्षको बच्चालाई
भइहाल्छ नि त्यो त। बाइकमा सिधै 3 कुने हिँड्दै गर्दा रातिको 3 बजे बाइकबाट एकदम
एक्सिडेन्ट पर्नुभयो,
फुटा भए त हामीले पनि पुलिस केसहरूले
बजारतिर कुटुङ कुटुङ सुनिएको थियो मिडियाले।
थ्या त्यस्तो त नचाहिने त्यो मान्छे मऱ्यो भने अनि त्यो सुन्यो
त्यो त पाद्या कुरा हग्या गरिदिइहाल्छ नि, त्यही हो।
एउटा गीत गाइदिनुहोस्।
गरिहाल्छ नि, त्यही हो।
त्यो त्यस्तो खालको मान्छेहरू चाहिँ नआइदिनु होला। हामी पनि एउटा बालबच्चा भएकै मान्छे हो, यहाँ कुनैसँग रातभरि झगडा गर्नलाई होइन, कुनैसँग चाहिँ डनगिरी देखाउनलाई हामी बसेको होइन। हामी अलिकति अब यस्तो हो, अब यो चिनोरोधी घर भने अहिले टोल पनि बनाएको छ नि त, अनि उसलाई चाहिँ के भन्छ त्यहाँ गएर चाहिँ अब यसको भत्काइदिउँ, यसको बिगारिदिउँ, अब यसको अहिले हल्का मार्केट ल्यायो यसलाई डमन्डिन गरिदिउँ भन्ने मान्छेहरू पनि दुई चारजना हामीले देखेका छौँ सर।
यसको दोहोरीमा गएर फाइट गर भन्छ त्यो नि छ।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि चिनो दोहोरी घरका ओनर हुनुहुन्छ, जस्तै साथै तेजेन्द्रजी पनि हुनुहुन्छ। उहाँ चाहिँ हिजो जुन तेजेन्द्रजीको त्यो घटना, सचिनको एउटा घटना घटिसकेपछि उहाँले पनि म के शब्द भन्छु, यो यसरी सुनियोजित हुनु भएन भनेर भनिराख्दाखेरि उहाँ चाहिँ आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ। स्वागत छ राजी, तेजेन्द्रजीलाई स्वागत छ।
नमस्कार, अनि सम्पूर्ण नेपाली जनताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। यो हिजोको कुरा चाहिँ अब एउटा के हुन्छ, तेजेन्द्र परियार उर्फ कलौटे मसँगै काम गरिराख्नु भएको, अब हामी दुईजना सँगै मिलेर पनि काम गरिरहेका छौँ अहिले आजको दिनसम्म। अब सचिन परियार चाहिँ अब बाटोमा माग्न पठायो बाउले भन्ने कुरो यो चाहिँ गलत हो। किन गलत हो भन्दा अब अहिले बच्चा हो, अब तेजेन्द्र परियार यहाँबाट गएपछि सुत्ने, अनि मम्मी चाहिँ केही सामान किन्न जाँदा चाहिँ अब बच्चा ढोकाबाट बाहिर निस्क्यो, घरबाट निस्केपछि अब सचिन परियारलाई नचिन्ने त कोही पनि छैन नेपाली जनताले। अब चिनेपछि अब बोलाएपछि अब फकाएर या अब ललाइ फकाइ गरेर कसैले चाहिँ अब उहाँलाई अब बाउले यस्तो यस्तो गर्न लगायो भनेर भन्न लागेको जस्तो कुरो हो। किनभने उहाँले दोहोरीबाट कमाएर लगाएर चाहिँ अहिले उहीँ सबै जति हामीले कमाएको छौँ बाँडफाँड गरेर उहाँले घरमै लानुहुन्छ। उहाँ अब पहिला जस्तो, अब पहिला के हिसाबले हिँड्नुहुन्थ्यो त्यो अहिले हामीलाई थाहा छैन। अहिले उहाँ बेलामा घर जाने बेलामा काममा आउने चिनोरोधीहरूलाई चाहिँ ह्यान्डलिङ गरेर बस्नु भएको छ। अब त्यो सचिन भाइले सबै बोलेको कुरा सत्य हो जस्तो मलाई लाग्दैन। किन भन्दा
जस्तो तेजेन्द्रजी सँगै हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ होइन, उहाँ प्रत्येक दिन दोहोरी टाइममा आउनुहुन्छ, प्रत्येक दिन दोहोरी टाइममा घर फर्किनुहुन्छ।
हजुर एकदम टाइममा आउनुहुन्छ, टाइममै पनि जानुहुन्छ। पहिला पहिला चाहिँ अलिकति टाइम उहाँको बिग्रिएको थियो। अनि विशेष कुरा आजभोलि तेजेन्द्रजीले एउटा कुरा सत्य बोल्नुपर्दा अलिकति रक्सीहरू पनि खान छोड्नु भएको, त्यो कुरा पनि सुधिनु भएको। पहिला पहिला चाहिँ अलिकति बेसी ड्रिङ्क पनि गर्नुहुन्थ्यो। आजभोलि अब उहाँ बिरामी भएर पनि होइन, मैले पनि धेरै फोकस गरेर अब रक्सीले चाहिँ तपाईँलाई अलिकति अब गाह्रो पार्ने भयो तेजेनजी भनेपछि उहाँले रक्सी अलिकति छोड्नु भएको। अनि र कुरा के र भने दोहोरीबाट पनि अब उहाँले धेर थोर पैसा अब जति कमाउनु भएको त्यति लानु भएको छ, अब घरमै लगेर दिनुभएको त होला नि तपाईँले होइन।
कहाँ घरमा हुन्छ नि
यस्तो अब सचिन भाइ भनेको अब पब्लिक फिगर मान्छे, उसलाई जसले पनि चिन्छ। अब ऊ अहिले कोटेश्वरमा पनि अब हिँडे पनि उसलाई जसले पनि चिन्छ नि त, ओहो सचिन भाइ भनेर बोलाउँछ। अब कोही मान्छे अब शत्रु भेटिन्छ, कोही मित्र भेटिन्छ बाटोमा हिँड्दा, अब त्यही क्रममा चाहिँ अब भोरजा थापालाई फोन गरेर चाहिँ सचिनलाई माग्न पठायो भन्ने कुरा चाहिँ गलत हो। अब बच्चालाई पैसा दिएपछि त अब जो पनि तपाईँ हाम्रै बच्चालाई पनि पैसा दिएर यसो फकाएर यसो भन भने त भनिदिइहाल्छ बच्चाले त। यो बच्चाको कुरालाई धेरै इस्यु लिएर चाहिँ एउटा ठुलो मान्छेलाई चाहिँ चोट पर्ने काम अलिकति मिडियाहरूले पनि बुझेर सम्झेर त्यो कुरालाई एकैचोटि बाटोबाट टोल बनाएर अर्कालाई बेजोत एकैचोटि गराएर पनि राम्रो हुँदैन। एकचोटि यथार्थ के हो उसको बाबालाई फोन गरेर सम्बन्धित मान्छेलाई चाहिँ गएर भेटेर या उसको घरमा पुगेर ल सचिन बाबु त यसरी बाटोतिर भेटियो यो के हो भनेर अब एकैचोटि बाटोमा भेटेर अब होला अब कहिले 150 दियो होला, 10-20 रुपियाँ दियो होला, कहिले मोमो चाउमिन किनिदिने होला। अब त्यो खाएर चाहिँ अब भिडियो गरेर चाहिँ अब सचिन परियारलाई चाहिँ माग्न पठायो बाउले भन्दा चाहिँ अलिकति मान्छेको चाहिँ त्यो अलिक चित्त दुख्छ क्या। त्यही कारणले पनि म बोल्न आएको, किन भन्दा नि अब हामी सँगै गएर काम गरिरहेका छौँ होइन। अब मेरो बालबच्चाले चाहिँ टन्न खान पाउने अनि उहाँको बालबच्चा चाहिँ मागेर हिँड्नुपर्ने भन्ने कुरो त राम्रो हुँदैन नि त होइन।
होइन नि,
उहाँको बच्चा र मेरो बच्चा त एउटै हो होइन, हामी त सँगै काम गरेका छौँ नि त। यहाँबाट जति प्रफिट हुन्छ घाटा नाफा फेरेर उहाँ हामीले यसो मिलाएर, अब मेरो पनि नानीहरू छ, दुई तिनवटा नानीहरू छ, उनीहरू चाहिँ स्कुल जान्छ, अब राम्रो खान्छ मिठो खान्छ, अनि उहाँको बच्चा त त्यसरी भयो भन्दा त मलाई पनि चित्त दुख्यो नि त। अनि त्यही कारणले यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ, भिडियो बनाएर पनि यथार्थ के हो बुझ्नुपर्छ। अब एउटा बाउले सकभर आफ्नो छोराछोरीलाई माग्न पठाउँदैन क्या, जस्तो अवस्थामा जस्तो अवस्थामा भए पनि बरु एक छाक खाएर राख्ला ल त माग्न जा भनेर हत्तपत्त पठाउँदैन जस्तो लाग्छ है मलाई चाहिँ, हो कि?
कहाँ पठाउने यार, सर कहाँ माग्न पठाउँछ त्यत्रो यार, चर्चित मान्छेलाई त्यस्तो गर्छ खै, इज्जतलाई पनि दिन्न यार।
त्यही पनि अब सचिन परियार आफैमा एउटा अब त्यत्रो होइन बालगायक, अब विश्वले सारा नेपालीले चिनेको बच्चा अब रोडतिर हिँड्दा उहाँलाई देख्यो होला, अब अलिकति अब बिमारी भएपछि अब अलिकति मनस्थिति पनि अलिकति बिग्रेको छ होइन, बिग्रेको छ बिचरा।
अलि अलि मानसिक पनि त्यसको त्यो हुन्छ नि, त्यो अलिक कम कम त्यस्तो भएको छ क्या
अब बच्चा मान्छेलाई 100-200 दिएर ल यस्तो भनिदिए है भनेर पनि भन्न सक्छ। त्यो भन भनेको भिडियो नआएर जुन उसले मैले मात्रै भिडियो छ नि त। अनि अब कसैले अब भोजराज सरलाई फोन, उहाँ राम्रै मान्छे भोजराज सर त होइन, अब उहाँले आएर के कुरा गरिदिनु भयो। पहिला पनि सचिन बाबु त्यत्रो अब बिमारी हुँदा पनि उहाँले एकदम हेल्प गर्नुभएको थियो, हामीले सबैले देखिरहेको कुरा हो। यो कुरालाई चाहिँ यसरी टोल बनाउनु भएन कि अब बच्चा हिँड्यो बच्चा भाग्दियो, अब सचिनलाई त सबैले चिन्छ बाटोमा, अब उसलाई 150 दियो, अब कोही कोहीले अब भन्यो के भन्यो भन्दा बाबाले माग्न पठायो भने बिचरा यो कुरा चाहिँ गलत हो है, यो चाहिँ फेरि बिल्कुल नभएको कुरा हो।
सर, त्यस्तै
हिजो त्यो भिडियो जब तपाईँले देखिसक्नु भएपछि तेजेन्द्रजीसँग तपाईँको कुराकानी भएको थियो।
भयो, मैले फोन गरिहालेँ उहाँलाई।
भइहाल्यो हाम्रो कुरा उति धेरै
फोन गरेर के भन्यो भने तेजेनजी के हो भिडियो यस्तो यस्तो भएको भनेर भन्दा, अनि छोरो चाहिँ म सुतेको बेला राज सर बाहिर निस्केछ, मम्मी चाहिँ खोइ तरकारी किन्न हो कि लुगा सिउन कता जानुभएको थियो, अनि बाहिर तरकारी लिन गएको बेला फुच्चे हिँड्दैछ, फुच्चे हिँडेपछि पछि भिडियो म पनि सुतेर उठाएको थिएँ।
कपडा तरकारी नै लिन लगाएको
अनि यसो हेर्छु उहाँलाई मैले फोन गरेँ, हजुरलाई मैले फोन गरेँ होइन, अनि के हो तेजेनजी यस्तो होइन सर त्यो त बिल्कुल हामीले त्यस्तै त पठाएको थियो।
गर्नु
मलाई पनि रिस उठ्यो क्या एकचोटि, अब यहाँ त्यत्रो जब गरे होइन, अब छोरोलाई बाटोमा अब तपाईँको टोल बनेर अब माग्न हिँड्यो भन्दा त हामीलाई पनि अलिकति, म पनि तेजेन्द्र उहाँ रेलवा भने अर्को बा त म पनि हो नि त, त्यो पनि मेरै छोराछोरीको मान्छे हो नि त।
सर, कहाँ त्यस्तो हो नि,
त्यही भएर जसले जहाँ काम गरे पनि जसो गरे पनि हाम्रोमा काम गर्ने मान्छेहरूको परिवारहरू, जस्तो मेरो दोहोरीमा वेटर गर्ने मान्छे भनौँ न भाइ बहिनी हो, चाहे स्टेजको मान्छे होस्, चाहे मादल बजाउने, उहाँहरूको परिवार भनेको मागेर हिँड्नु भएन क्या होइन।
हो नि,
त्यसमा यथार्थ बरु केही पुगेन भने होला म सम्पूर्ण लाखौँ सय करोडौँ सहयोग गर्न नसकौँला, तर 10 5 15 20 हजार भनेको घरमा भनौँ न इमर्जेन्सी पर्दा हामी गर्ने मान्छे हो, म गर्ने मान्छे हो।
हो नि,
अनि त्यही कारणले चाहिँ मैले चाहिँ अब उहाँहरूलाई को समस्या पर्दा अब घरि यस्तो समस्या घरि उस्तो समस्या आउँदा मैले हरेक समस्या ठुलो समस्या नटारे पनि सानो सानो समस्या टारिदिएको छु। त्यो समस्या टारे बावजुद पनि अनि बच्चाहरू चाहिँ अब रोड रोडमा माग्न हिँड्यो भन्दा चाहिँ अलिकति मेरो पनि मन दुख्यो क्या।
हो नि, जसलाई चित्त दुखिहाल्छ नि।
राजजी, जस्तै एउटा कुरा खुलाइदिनुहोस् होइन, जो आम दर्शक श्रोताले पनि यो कुरालाई एकदम बुझ्न जरुरी छ होइन।
हजुर
जस्तै तेजेन्द्रजीलाई धेरै नेगेटिभ कमेन्टहरू आइरहेका छन् होइन, यो बुझ्न जरुरी नै छ क्या।
हजुर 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 हजुर
तेजेन्द्रजीले एक महिनामा चिनो दोहोरी घरमा काम गरेको बापत कति पैसा लिएर जानुहुन्छ?
हजुर।
यस्तो छ सर, अब यताउति भन्दा पनि अब कस्तो छ भने दोहोरी जसरी चल्छ त्यही अनुसारले उहाँले प्रफिट पाउनु भएको छ होइन।
त्यही हो,
अहिले अब एक त अफ सिजन पनि छ, बर्खाको बेला खासै अब हेर्नु न, अब गेस्ट आउने बेला पानी झरेर परिदिन्छ गेस्ट आउने बेला, अनि अब त्यस्तै हो। उहाँले अब मासिक अब भनौँ न, अब पहिला पहिला हाम्रो दोहोरीमा प्रफिट हुँदा उहाँले लगभग होइन 1-1.5 लाखसम्म पनि लानुभयो होइन।
1-1.5 लाखै
उहाँलाई त्यस्तो तलब यति दिने उति दिने भन्ने कुरो छैन। अब हामीले अब यहाँ भनौँ न अरू कलाकारहरूलाई दिएर घर भाडा छुटाएर, अब मेरो पनि फ्यामिली बालबच्चा भए मान्छे होइन, बचेको उहाँलाई पनि पुग्ने मलाई पनि पुग्ने गरेर हामीले बाँडेका छौँ, त्यति हो।
बचेको।
अब यति लान्छ एकिङ भनेर अब त्यो लेख्न त लेखेको छ, त्यो फाइलमा चाहिँ लेखेको छ
त्यही हो, अरू केही होइन, थाहै हुन्न।
होइन, जस्तो यो कुराले चाहिँ के क्लियरिफाई गर्छ भने यत्रो पैसा कमाउने मान्छेले चाहिँ किन बच्चालाई त्यहाँ माग्न पठाउँथ्यो भन्ने कुरालाई क्लियरिफाई गर्छ कि
काम माग्न त
होइन। यस्तो भयो
होइन।
पठाएकै होइन नि,
त्यो एउटा नेगेटिभ सेन्स
माग्न नै
माग्न त सेन्स
त जनताको त्यो दिमागमा परेको छ नि त।
त्यो माग्न चाहिँ सुन्नु न, माग्न चाहिँ त्यो पठाएको होइन।
त्यो पार्ने त्यो गलत मान्छे हो, त्यो गलत हो क्या।
अहिले त्यो सचिन भाइलाई बोलाएर मैले 500 रुपियाँ दिएर तेरो बाउलाई यस्तो भने भने पनि उसले अहिले तपाईँलाई पनि भनिदिन्छ उसले है।
उसले भनिदिइहाल्छ, ठोकिहाल्छ, उसले भनिहाल्छ।
किन भन्दा ऊ पहिला चाहिँ उहाँले भन्दैन थियो, किनभने अहिले जुन बिरामी भएपछि अलिकति मानसिक अवस्था पनि अलिक केही गुमेको जस्तो लागेको छ।
अहिले बिरामी भयो नि, हो
त्यही भएर बच्चालाई उहाँको मित्र मात्रै हुन्छ भन्ने हुँदैन नि त, शत्रुहरू पनि हुन्छन् नि त। अब जस्तो उहाँको विरोध गर्ने त नेपालमा धेरै छन्, अब कोही मान्छेले यस्तो भन् उस्तो भन् भनेर लगाए पनि हुन्छ।
हो नि,
यो यथार्थ कुरालाई चाहिँ कसरी ल्याउनुपर्छ भने पहिला निष्पक्ष बुझेर एकचोटि गार्जेनलाई बुझेर सोधेर है तपाईँको बच्चा त यसरी बाटोमा मागिरहेछ के हो, तपाईँहरूले पाल्नै नसकेर माग्न पठायो भनेर सोधेर एकचोटि मिडियामा आए भए हुन्थ्यो।
बुझ्नुपर्छ नि, डाइरेक्ट मिडियामा आइदिनु
उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब काम पाइनस् बुहारी के जात के कना भने जस्तै हतार भयो क्या उहाँको बारेमा चाहिँ लेख्नलाई, अलिकति बुझेर सोचेर भनिदिँदा बोलिदिँदा अनि जनताहरूले पनि उहाँलाई धेरै सहयोग गरे मान्छे, उहाँबाट पनि पहिला कुनै कमी कमजोरी भयो होला, अहिले उहाँले सुधार्दै हुनुहुन्छ। मान्छेबाट गल्ती हुन्छ, गल्ती भएको गल्तीलाई सुधार्नुपर्छ। तबै हामीले ओह्रालो लागेको मृगलाई खेदेको खेदे गऱ्यो भने त्यो मृग उकालो चढ्न सक्दैन क्या। अनि एउटा कस्तो भने मान्छेले पनि अलिकति बुझेर केही शब्द चाहिँ यस्तो चाहिँ होइन होला है, अब बाउले चाहिँ गएर रात दिन दोहोरीमा गएर दुःख गरिरहेको छ, छोरालाई त्यसरी माग्न त पठाउनु नपर्ने होला। अब त्यो पनि अब बच्चा बच्ची मान्छे अब कोठाभित्रै बन्द हुँदा उसलाई बाहिर चञ्चल त हुन्छ नि त्यो उमेर। अहिले अब 10-11 वर्षको बच्चालाई यति बेला भनेको त्यस्तो तपाईँ हामी पनि बच्चामा त्यस्तै हुँदैन, कतिखेर घर छोडेर भाग्नु पायो भने हामी अब खोलामा पौडी खेल्न जाने, अब साथीभाइसँग चाहिँ जङ्गलमा गुलेली हान्न जाने, त्यो त्यही अवस्था छ।
भइहाल्छ नि, त्यो त
यो त सहर हो, गाउँमा भए त्यस्तै हुन्थ्यो, त्यति भयो।
हो नि।
अब फेरि अरूको बच्चा भए चिन्दैन थियो, सचिन परियार भएर चाहिँ सबैले बाटोतिर हिँड्दा चिन्यो, अनि त्यही भएर ऊ त्यो भिडियो टोलमा भएको मात्रै हो क्या।
भनेपछि चिन्ने
फेरि अब हाम्रो नेपालीहरूको बानी जसले एकचोटि जे सुनाइदियो नि त्यो कुरा हो भने त्यसलाई एकचोटि फिल्टर पनि गर्नुपर्छ क्या, त्यो कुरालाई चाहिँ यथार्थ के हो भनेर।
र सर, जस्तो अन्तिममा छौँ हामी कुराकानीको होइन, 6-8 महिना भयो तपाईँ र तेजेन्द्र परियार चाहिँ नजिक हुनुभएको होइन, तेजेन्द्र र तपाईँ चाहिँ नजिक हुनुभएको 6-8 महिना भयो।
अब हजुर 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 सर, हजुर हजुर।
हिजोको तेजेन्द्र परियार जुन तपाईँले पहिलो भेट्दाखेरिको तेजेन्द्र परियार र अहिलेको तेजेन्द्र परियारमा कति फरक छ?
यस्तो छ, उहाँको पहिलाको भन्दा नि अहिलेको मसँग एकदम दोस्ती राम्रो छ। अब होइन यस्तो छ, मनमुटाव त कहिलेकाहीँ काम गर्ने बेला तपाईँको घरमा एउटै घरमा बस्ने बाबुआमासँग त झगडा परेर बाबुआमा माथि भात पकाएर खाने, छोरा तल भात पकाएर खाने हुन्छ होइन।
परिहाल्छ,
अब भन्नाले अब काम कुरा गर्ने क्रममा कहिलेकाहीँ मनमुटाव भए पनि अब पहिलाको भन्दा उहाँ अलि सुध्रिनु पनि भएको।
तर हाम्रो मनमुटाव चाहिँ हुँदैन कहिले पनि, त्यति
मनमुटाव त्यति साह्रो छैन पहिला।
भनेपछि किरणजीले आजभोलि चटक्कै रक्सी खान छोडिदिनु भयो।
हुँदैन।
उहाँले चटक्कै
मैले त्यो रक्सी खान छोडिदिएँ, मैले छोडेँ भन्दा नि चटक्कै छोड्नै पर्ने आवश्यकता होइन। अब मैले खाएर कसलाई पो के गरेको थिएँ र होइन, गर्न चाहिँ त्यही पनि म नखाएर अब नखाएको
नखाँदै राम्रो।
किन एक्कासी रक्सी खान छोड्नुभयो भन्ने प्रश्न आउला नि फेरि।
राम्रो। त्यो अब खानी लाउनेका प्रश्न गर्न थाल्यो भने त यहाँ त कति छ
अब रक्सी खाएकै प्रश्न त के सोध्ला र, रक्सी खान छोडेको राम्रो हो।
अनि
रक्सी भनेको कुराले
बिचमा तपाईँ लफडामा पनि पर्नुभयो अरे भन्ने हल्ला पनि छ बजारतिर।
मलाई कहीँ लफडा परिहाल्छ, युवा मान्छे हो, कतिखेर के पर्छ थाहै हुन्न, लफडा नपर्नु भन्ने नर्मल कुरा हो, परिहाल्छ, त्यो हुन्छ।
के थियो, केही भएको थियो बिचमा,
म स्टुडेन्ट भएको थिएँ, त्यही हो, लडेको
के भएको थियो ठ्याक्कै भनिदिनु।
उहाँ अलिकति एक्सिडेन्ट भएर गम्भीर गम्भीर चोट पनि लागेको थियो उहाँलाई।
थिएँ, मलाई चाहिँ एकदम गाह्रो भयो, गम्भीर चोट लागेको थियो, मलाई निको भएछ।
अनि त्यही भएर हामीले लगभग तपाईँ
कति
म चाहिँ त्यही
15,
समय बेड रेस्ट
कारणले पनि म चाहिँ लगभग तपाईँको लगभग 15-16 दिन म चाहिँ म सुताइमा परेको थिएँ एकदम।
20-25 दिनै उहाँ रेस्ट गर्नुपर्ने भएर
ठ्याक्कै एक्सिडेन्ट के कस्तो प्रकृतिको एक्सिडेन्ट, धेरै प्रकृतिको छ क्या, कस्तो प्रकृतिको थियो
अनि त्यो बाइकमा सिधै तिन कुने हिँड्दै गर्दा रातिको 3 बजे बाइकबाट एकदम तरिकाले परियो,
एक्सिडेन्ट पर्नुभयो?
यहाँबाट एकजना साथीसँग गएको, त्यति बेला पानी परेको थियो क्यारे है,
पानी लोत पानी थियो फेरि
पानी पर्दाखेरि बाइक चिप्यो, तपाईँ लड्नुभयो।
पानी पर्दा चाहिँ लड्नुभयो भएको भने सुने है, मलाई चाहिँ फेरि थाहा छैन।
त्यो। उहाँलाई त देख्नु भएन रातिको कुरा,
अब पछि म हस्पिटलमा जाँदा उहाँ चाहिँ पुरै रक्तमुसेल हुनुहुन्थ्यो, अनि के भयो भन्दा यस्तो यस्तो भयो भनेपछि अनि उपचार सुपचार गऱ्यो अनि गयो।
तपाईँ माथि प्रहार भयो भन्ने हल्ला थियो नि बजारमा।
मलाई ममाथि परार हुनलाई झ्याप्प गाह्रै पर्छ, त्यो कुरा नगर्नु।
बजारमा एउटा हल्ला थियो कि
त्यो नाम चल्या मान्छेको हल्ला ल्याइहाल्छ नि त, नर्मल हो। त्यसरी त अकालमै ज्यान जाने भयो क्या यहाँ त। अब अलिकति होइन ठुलै एक्सिडेन्ट पऱ्यो भने मर्न पानी पाइन्न कि जस्तो लाग्न थाल्यो।
राज सर, साँचो हो बाइक एक्सिडेन्टै भयो कि अरू कुनै एक्सिडेन्ट हो?
हजुर, बाइक एक्सिडेन्ट हो त्यो, किनभने हस्पिटल रिपोर्ट हामीसँग पनि छ, त्यो हेर्ने भए पनि हामी देखाइदिउँला।
अनि त्यस्तो भयो।
अनि स्वयं बाइक एक्सिडेन्ट गर्ने भाइ पनि हाम्रै थ्रोमा छ, उसले नै बाइक चलाएको हो, एक्सिडेन्ट भयो।
म त्यही कारणले
त्यो बेला चाहिँ फेरि यस्तो थियो, अलिकति सानो गल्ती चाहिँ के छ भने उहाँले पनि हल्का पिउनु भयो, त्यो भाइले पनि हल्का पिउनु भएको रहेछ।
हो,
एक्सिडेन्ट चाहिँ एक्सिडेन्ट हो, उहाँमाथि हातपात चाहिँ कसैले पनि गरे होइन। यदि हातपात गरेर त्यसरी टाउको फुटा भयो त हामीले पनि पुलिस
त्यस्तो नचाहिने कुरा गर्नु।
बजारतिर गुनुन गुनुन सुनिएको थियो, त्यही भएर
केसहरू
थ्या त्यस्तो त नचाहिने, त्यो मान्छे मऱ्यो भने अनि त्यो
भइहालेँ।
त्यो त पाद्या कुरा हग्या गरिदिइहाल्छ नि, त्यही हो।
सुन्यो गरिहाल्छ नि, त्यही हो।
एउटा गीत गाइदिनुहोस् त्यो अब अन्तिममा।
म नगाउने, म गीत नगाउने,
ठिक छ।
तपाईँ किन सन्यास लिनुभयो गीत गाउनको?
म गीत गाउन पनि घाँटीले भएको छैन, सन्यास त किन लिने र?
अनि हामी दोहोरी साँझमा छौँ, यसो दोहोरी साँझको बारेमा कुराकानी गर्नुहोस्।
म सकेको छैन, त्यही हो। म बिरामी नै छु।
चिनो दोहोरीको बारेमा के भन्नुहुन्छ राज सर?
चिनाउँछ
यहीँ हुनुहुन्छ, उहाँ पनि ओनर हुनुहुन्छ होइन,
अब
मैले भन्नुपर्ने
तपाईँ दुवैजना अन्तिममा चिनो दोहोरीको बारेमा के भन्नुहुन्छ?
चिनो रोदीको बारेमा अब के कुरा गर्ने, अब चिनो रोदी घरलाई भनेको अब दर्शकहरूले रुचाइदिनु भएको छ, आइदिनु भएको छ सम्झेर।
त्यही हो।
भगवान् रूपी दर्शकहरूलाई फेरि एकचोटि 10 औँला जोडेर हामी यो चिनो रोदी घरमा चाहिँ निम्तो गर्न चाहन्छौँ। उहाँहरूले आएर मनोरञ्जन लिएर जानुभएको छ। अनि अब कतिपय मान्छे सबैजना राम्रो नियत भएको मात्रै दोहोरीमा आउनु हुँदो रहेछ, कोही चाहिँ झगडा गर्ने हिसाबले पनि आउनु हुँदो रहेछ।
आउँदैन, आउँदैन,
अब त्यस्तो खालको मान्छेहरू चाहिँ नआइदिनु होला। हामी पनि एउटा बालबच्चा भएकै मान्छे हो, यहाँ कुनैसँग रातभरि झगडा गर्नलाई होइन, कुनैसँग चाहिँ डनगिरी देखाउनलाई हामी बसेको होइन। हामी एउटा नेपाल सरकारसँग चाहिँ लाइसेन्स लिएर रात्रिकालीन व्यवसाय गरेर बसेको मान्छेहरूलाई त्यहाँ चाहिँ अब जा भयो फलानालाई थर्काउने, फलाना साउलाई चाहिँ तर्साउने, कलौटालाई हान्ने भन्ने हिसाबले नआउनु होला।
ए त्यस्तै पनि मान्छे आए,
तपाईँ आउँछन् यहाँ, तपाईँ एकदम नकारात्मक सोचले आउनु होला।
आउँछन् यहाँ त कस्तो कस्तो आउँछन्।
हामीले बरु गर्नुपर्ने डिस्काउन्ट हामीले गरिदिउँला र तपाईँहरू एकैचोटि आवेशमा आएर फलानुको दोहोरी यहाँ हो, कलौटेको दोहोरी कहाँ भने यहाँ चाहिँ कति मान्छेहरू चाहिँ झगडा गर्न पनि आइरहेको हुन्छन् हामीसँग,
त्यहाँ त्यही हो, यहाँ त दोहोरी भनेको त त्यही हो क्या, दोहोरी क्लब बार यिनीहरू सबै जोसँग नि हुन सक्ने,
कोसँग झगडा? तेजेन्द्रजीसँग झगडा गर्न आउने मान्छेहरू?
जोसँग पनि झगडा गर्न आइरहेको हुन्छ।
जोसँग नि हुन्छ क्या।
अलिकति अब यस्तो हो, अब यो चिनो रोदी घर भने अहिले टोल पनि बनाएको छ नि त, अनि उसलाई चाहिँ के भन्छ त्यहाँ गएर चाहिँ अब यसको भत्काइदिउँ, यसको बिगारिदिउँ, अब यसको अहिले हल्का मार्केट ल्यायो यसलाई डमन्डिन गरिदिउँ भन्ने मान्छेहरू पनि दुई चारजना हामीले देखेका छौँ सर होइन।
यसको दोहोरीमा गएर फाइट गरौँ भन्छ, त्यो नि छ
उहाँ सबैजना त्यस्तो हुनुहुन्न, दोहोरीमा आउने सम्पूर्ण मान्छेहरू सबैजना बेमानी पनि हुनुहुन्न। 100जनामा 10जना त्यो गलत सोचाइ छन् भने 90जना राम्रै मान्छे आउनुहुन्छ अनि हामीलाई माया पनि गरेर जानुहुन्छ। ल राज सर, ल चेजन सर, अब तपाईँहरूले यसो यसो गर्नु, यस्तो यस्तो कुरा सुधार्नु, यस्तो गर्नु, हामी आउँदै गर्छौँ, अब यस्तो स्टाफ अलिकति म्यानेजमेन्ट गर्नु, अब अलिकति साउन्ड सिस्टम म्यानेजमेन्ट गर्नु भनेर पनि सल्लाह सुझाव दिनुहुन्छ।
धेरै धेरै।
उहाँहरूलाई चाहिँ लाखौँ लाखौँ धन्यवाद अनि thank you भन्न चाहन्छु। अब के भन्ने त होइन
हस्, चिनो रोदी घर कोटेश्वरमा अवस्थित छ।
छ।
यहाँहरू सङ्गीतसँगै रमाउन चाहनुहुन्छ भने आउनु होला भन्दै कुराकानीमा
अनि एउटा चिनो रोदी घरमा चाहिँ के छ भने अहिले नयाँ फेसिलिटी, नयाँ कुनै प्रतिभा भएको भाइ बहिनीहरू अब भनौँ न डान्स सिक्ने, डान्स आउने, अब कतिपय त काठमाडौँमा काम नपाएर पनि बस्नु भएको होइन, अलिअलि गाउन जान्ने होइन जस्तो छ नि।
अनि गीत गाउने।
अब सबैलाई चान्स मिल्दैन क्या दोहोरीमा काम गर्न, किनकि यो क्षेत्रमा लिङ्क हुँदैन। कतिलाई त अब रहर लागिरहेको हुन्छ नि त, अब म चाहिँ दोहोरी क्षेत्रबाट काम गरेर केही बन्छु भन्ने। यदि त्यस्ता भाइ बहिनीहरू छ भने पनि हामीलाई सम्पर्क गरेर आउनु होला, हामी उहाँहरूलाई एक्सेप्ट गर्न चाहन्छौँ। नयाँ भाइ बहिनीहरूलाई पनि हामी राम्ररी सिकाएर हामीले सकेको जानाएर बुझाएर उहाँहरूलाई एक दुई दिन गाह्रो हुन्छ। अब जुन मनबाट गाउँछु या बजाउँछु भन्ने मान्छेहरू कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। सम्पर्क नम्बर पनि भनिदिउँ म, 9813969195।
भनिदिनुहोस्।
अनि अर्को एनटिसीको 9865083452। यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई नयाँ भाइ बहिनीहरूलाई पनि यहाँ एकदम सुनौलो अवसर छ, त्यही भन्न चाहन्छु।
हस्, यहाँ दुवैजना धेरै धेरै धन्यवाद।
हस् हजुर, हस्।
धेरै धेरै धन्यवाद।